हेल्थ is wealth भन्ने जुन उखान छ, त्यो उखानलाई हामीले अब साँच्चैकै व्यवहारिकमा लानुपर्छ भनेर हरेक पक्षको बिरामीहरू, कुनै पनि रोग हाम्रो समाजमा, हाम्रा समाजका हाम्रा नागरिकहरूले भोग्न नपरोस् भन्ने हेतुका साथ हामी लागि परेका छौँ र त हामीले विभिन्न किसिमका स्वास्थ्य शिविरहरू गरिरहेका छौँ। विद्यालयको स्वास्थ्य शिविरहरू फरक छ, समाजको समुदायको स्वास्थ्य शिविरहरू अथवा कुनै कुनै अब भनौँ सहकारी जस्ता संस्थाहरूमा पनि, कलेजहरूमा पनि स्वास्थ्य शिविरहरूको लाई बढाइरहेका छौँ। अहिले युनिभर्सिटी ग्रान्ट कमिसनले सुद्धा पनि कलेजहरूमा स्वास्थ्य शिविरहरू राख्नुपर्छ भनेर हामीले ख्वप अस्पतालसँग, ख्वप कलेज अफ इन्जिनियरिङले एमओयु गरिसकेका छ। त्यसरी नै अहिले ख्वप कलेज, ख्वप इन्जिनियरिङ कलेज लगायतका कलेजहरूले पनि एमओयु गर्दैछौँ, ताकि स्वास्थ्य युवाहरू पनि स्वस्थ हुनुपर्छ, अनि मात्रै उनीहरू सफल हुनसक्छ, सबल हुनसक्छ। त्यो नै चाहेको हो हामीले। हामीले हस्पिटलको यो स्ट्रक्चर मात्रै चाहेको होइन, हामीले कलेजको स्ट्रक्चरहरू मात्रै चाहेको होइन। यहाँ आउने सबै व्यक्तिहरू निरोगी होऊन्, तर रोग लागेपछि उपचार गर्नको लागि एउटा डेस्टिनेसन चाहिन्छ भन्ने हिसाबले हामीले गरेका हौँ। र त्यसमा पनि अब हरेक बिरामी अथवा सानोतिनो टाउको दुखे पनि सबै बिरामी अस्पताल नै आउनुपर्छ भन्ने होइन। त्यसको लागि स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ। यस्तो जाडो चिसो कठ्याङ्ग्रिँदो जाडो पनि नभनिकन डाक्टर साहबहरू, नर्स बहिनीहरू लगायत स्वास्थ्य स्वयंसेविकाहरू आउनुभएको छ। म पनि गइरहेको छु। अहिले यो वर्षको फ्रिक्वेन्सी चाहिँ अलिकति बढेकै छ। हामी होइन तपाईँहरूसँग प्रत्यक्ष हामी संलग्न भएर हामीले गरिरहेका छौँ भने त्यो काम त अत्यन्तै अरू ठाउँबाट कल्पना गर्न सकिँदैन। यस्तो पनि कसरी सम्भव छ त, सधैँ गरिराख्नु। हामीले असम्भव भन्ने कुनै कुरा देख्दैनौँ। र हामीले यति ठुलो मुटुको रोग, त्यो पनि ससाना बाबु नानीहरूलाई लाग्ने रोग लागेको, हामीले त्योभन्दा अगाडि त सानो बच्चाहरूलाई पनि मुटु रोग लाग्छ र भन्ने लाग्थ्यो, तर लाग्दो रहेछ देखियो। अब हामीले हरेक पक्षमा यसरी नै एनालाइसिस गरेर जानुपर्ने देखिएको छ, रिसर्च गरेर जानुपर्ने देखिएको छ। यसमा पनि हामी सबैजना तदारुकता हामीले देखाउनुपर्छ भन्ने लाग्छ। र ओभरअलमा हामीले भन्नुपर्दाखेरि एउटा भक्तपुर नगर एउटा सुसंस्कृत, सभ्य, शिक्षित, सुरक्षित नगरको रूपमा अगाडि बढ्नुको लागि नै हामी यति धेरै दौडधुप गरिरहेको, यति धेरै हाम्रो काममा लागि परेका छौँ।
आजको विशेष कार्यक्रम भनेको शिविरमा विशेष सहयोग गर्नुहुने हाम्रा चिकित्सक मित्रहरू, स्टाफ नर्स साथीहरू, त्यसै गरी स्वयंसेविका दिदीबहिनीहरूलाई प्रशंसा पत्र अथवा वितरणको कार्यक्रम रहेको छ। डाक्टर अर्जुन लाखे, उहाँलाई तालीसहित स्वागत गरिदिनु अनुरोध गर्दछु। डाक्टर विवेक नेउपाने, डाक्टर विक्रम ओली, त्यसपछि डाक्टर प्रहलाद काफले, त्यसै गरी डाक्टर सिया शर्मा, त्यसै गरी डाक्टर स्मृति बेलबासे, डाक्टर आशिष यतै हुनुहुन्छ कि त्यसो डाक्टर आशिष पनि डाक्टर विवेकलाई हस्तान्तरण गरिदिनु अनुरोध गर्न चाहन्छु। डाक्टर साहबहरूपछि स्टाफ नर्स मेडिकल यो नर्सिङ अधिकृतको रहेछ डाक्टर रचना सुवाल, सामुदायिक घरदैलो नर्सिङ, उहाँ विशेष उहाँको सम्भव पुर्याइदिनु म सुजना बास्कोलाजीलाई अनुरोध गर्न चाहन्छु। विनिता प्रजापति, डाक्टर सुविक्षा गाईज्यू, पूर्णिका लाखे, सुजला श्रेष्ठ, आशिका बोजू, जेदिसा सुटु, आउने आउने आउने, अञ्जना सुवाल, अञ्जना सुवाल, अञ्जनाजीको कसरी, कशिश गोठे, एन्जिला चुची, शुभेच्छा नागा। यो स्टाफ नर्स साथीहरूको पछि अब महिला स्वास्थ्य स्वयंसेविका साथीहरूको नामावली रहेको छ। शिवलक्ष्मी दोवाल, प्रेमा शिल्पकार, रेणु राजलवट, रेणु आउनुभएको छ, प्रेमाजीले नै दिनुहोस् रेणुको। बबी मैया लगु, 2 नम्बर साथी, 2 वडाका साथीहरू कोही हुनुहुन्छ कि? मैया देवी टुक बन्जार, विष्णु केशरी जाकी बन्जार, विष्णु केशरी, बुद्धलक्ष्मी ट्वाइना, सुमित्रा भेले, कृष्णमाया, कृष्णमाया यहाँ हालै लेखेछ, भेले हुनुपर्छ। सजना कंवर, राजमती लवजु, विष्णु केशरी सिद्धिकोट, निशा सुवाल, लक्ष्मी केशरी तुइतुई, रामप्यारी अम्बिका, प्रमिला थुसा, रामलक्ष्मी खरबुजा, प्रमिला, रामलक्ष्मी खरबुजा, मनेश्वरी कोजु, कल्पना खोजु, सङ्गीता प्रजापति, रामलक्ष्मी दुवाल, रमिला पाकुरु। हाम्रो बालरोग विशेषज्ञ डाक्टर गणेन्द्र भक्त रायजीलाई पनि यो प्रशंसा पत्र लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। डाक्टर रिता हुनुहुन्छ, उहाँको प्रतिनिधित्व गर्ने डाक्टर रितालाई झन् पनि आएन त, मिस्टेक भयो। रमिला, ए ल ठिकै छ, पछि पाकुरु, मिलाउनुहुन्छ। कसैको।